म घरमा रहन्थेँ नानीहरूसँग, म जहिले बिरामी भइराख्ने। तर जब म भुटानदेखि आएँ, नेपाल आएपछि चाहिँ म यति बिरामी भइराख्ने। अनि मान्छे चाहिँ ढल्नु आँटेको थियो, रिस कति आउने आउने फेरि त्यस्तो हुन्थ्यो मलाई होइन। अनि त्यस्तो अवस्था थियो। तर त्यतिखेर मैले जानिनँ, त्यतिखेर नै परमेश्वरले चाहिँ मलाई चाहिँ चुन्नु भएको रहेछ क्यारे होइन, बुझेन। अनि मेरो बहिनी इन्डियामा हुनुहुन्थ्यो, बाउ चाहिँ अब अर्कै, मेरो आमा चाहिँ उसको बुवाले लगेपछि चाहिँ जन्मेको आमा चाहिँ एउटै। अनि त्यो बहिनी चाहिँ दसैँमा मसँग उहाँबाट म उहाँ जाँदाखेरि आसाम उहाँ जाँदा सँगै आउनुभएको थियो। अनि हप्ता दिन राम्रो हुन्छ, त्यहाँदेखि फेरि 2 महिना 3 महिना म बिमारी हुने। अनि उसले के भन्यो भने मलाई, नानी।